सरकारले ल्याएको 6वटा विधेयक सदनमा पेश गरेको बिहिबार 27 दिन बितिसक्दा पनि सत्तारूढ दलहरूले अध्यादेश अझै पारित गराउन सकेका छैनन्। प्रतिनिधि सभामा सत्ताधारी दल नेपाली कांग्रेस र नेकपा एमालेको बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमतका लागि 2 सिट नपुग्दा दलहरूले अध्यादेश पारित गराउन सकेका छैनन्। सरकारलाई समर्थन जनाएको दल जसपा नेपालको राष्ट्रिय सभामा 3 सिट रहे पनि जसपाले अध्यादेश पारितमा सहयोग नगर्ने भएपछि दलहरू सङ्कटमा परेका हुन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा चर्को विरोध गर्दै भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरे अन्य 5वटा अध्यादेश पनि अस्वीकार गर्ने अडान कसेपछि दलहरू अध्यादेश पारित गराउन वैकल्पिक उपायको खोजीमा जुटेका छन्। अध्यादेश दुवै सदनबाट पारित गराउन दलहरू प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग सहयोगको माग गरिरहेका छन्। राष्ट्रिय सभामा अध्यादेश पास गर्न सहयोग गरिदिन भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका उपमहासचिव वर्षमान पुनलाई फोन गरेका थिए। तर माओवादीले अध्यादेशको विपक्षमा मत हाल्ने स्पष्ट पारिसकेको छ। अन्य विपक्षी दलहरूले समेत अध्यादेशमा चर्को असन्तुष्टि जनाएका छन्।